बेलेपुरमा। तल तल पर्दैन, त्यतिको पर्दैन। कर्चुना 11 होइन, कर्चुना गाउँपालिका, कर्चुना गाउँपालिका बेलेपुर। आज हामी घुम्न आएका छौँ। पानी परेर एक्कासी, पानी परेर। मजाले पक्र न। बेलेपुर चोक। यो चाहिँ बेलेपुर चोक है साथीहरू, बेलेपुर चोक। अब हामी चाहिँ यहाँदेखि लालबेती बजार पुगिन्छ भित्रको बाटो। बाटो चिप्लो छ, बिस्तारै कुदाउनुपर्छ। बाटो चाहिँ दामी नै छ, बाटो चाहिँ दामी नै छ। गल्यो हात गल्छ। म त खासमा भ्लग बनाउनु चाहिँ मेरो ठुलो सपना हो होइन, भ्लग बनाउँदै हिँड्ने, तर यति धेरै मलाई कन्फिडेन्स छैन नि त। अब सुरु सुरुमा हो होइन, अनि सुरु सुरुमा सिक्दैछु। अहिले चाहिँ मैले गोप्रोबाट खिचेको छैन, मोबाइलबाट खिचिरहेको छु होइन। अनि मोबाइलबाट खिचिरहेको छु, त्यही भएर मलाई त्यति बोल्न चाहिँ आउँदैन। त्यस्तै हो सुरु सुरुमा। फेरि आज एक्कासी पानी परेर है, गर्मी न गर्मी थियो, अनि पानी परेर पुरा बाटोहरू चाहिँ हिलो भएको छ। तर जे होस् शीतल चाहिँ शीतलै भएको छ है। अघि चाहिँ एकदम आउँदा चाहिँ गर्मी गर्मी महसुस भइरहेको थियो, अहिले चाहिँ शीतलै भइरहेको छ। यो चाहिँ बेलेपुरदेखि तल भित्री बाटो हो। यहाँदेखि चाहिँ एकैचोटि शुक्रबारे हुँदै लालबेती पुगिन्छ। के अरे, माथि विराट चौबरा पनि भन्छ, तर विराट चौबरा नगएको, किनभने हामीलाई यतैदेखि नै सजिलो हुन्छ, यही बाटो नै सजिलो हुन्छ। तर यहाँदेखि खोर्सानी पनि पुगिन्छ। पक्रिराख न एउटा हातले हौ। त्यही छ। यता त पानी आइन कि क्या, बाटो फेरि यहाँनिर चाहिँ खत्तम छ है। यहाँदेखि चाहिँ हामी, हँ? मलाई पर्दैन, मलाई देखिहाल्छ नि। पानी त ठुलै आएको रहेछ।
पानी चाहिँ ठुलै आएको है। त्यस्तै छ साथीहरू, अब सुरु सुरुमा अलिकति बोल्न आउँदैन होइन, मलाई फर्स्ट टाइम हो, फर्स्ट टाइमै भनौँ न, फर्स्ट टाइमै हो भिडियो चाहिँ बनाएर हालिराखेको हुन्छु, तर खासै धेर सब्सक्राइबर पनि छैन। अलिकति मलाई लाज लाग्छ अरे नि त है। अब यताउता भिडभाडतिर क्यामेरा तेर्सायो भने ओहो तिम्रो कतिजना सब्सक्राइबर भन्छ है, मलाई लाज लागेर आउँछ क्या। त्यही भएर यसो भित्री बाटोतिर चाहिँ भन्दैछु होइन। बाटो चाहिँ कस्तै खराब रहेछ। झन्डै पछाडिबाट हानिदियो कि क्या हो। यस्तै छ, यस्तै छ जिन्दगीमा, यस्तै छ जिन्दगानीमा भने जस्तै। ए यस्तो खल्ता छ है साथीहरू बाटो। यो पिच बनाएर पनि भत्किसक्यो नेपालको बाटो यस्तो हुन्छ। पिच बनाएको अरे बनाएर फेरि बाटो कति गाडी हुन्छ क्या, यो बाटो गाडी कति हिँड्छ बिजीको बिजी। बाटो यस्तो छ। अहिले चाहिँ हामी शुक्रबारे आइपुगिसकेका छौँ। यो चाहिँ शुक्रबारे चोक आइपुग्न आँटिसकेका छौँ। यस्तै छ, त्यति साह्रो बोल्न चाहिँ आउँदैन है। अब सुरु सुरुमा हो। अब भ्लग बनाउनु त मेरो धेरै ठुलो सपना हो, धेरै मनपर्छ भ्लग बनाउन, भिडियो खिच्न। केटाकेटीहरूको स्कुल पनि छुट्टी भएछ, सबैतिर बोर्डिङ स्कुल त लागि पनि सकेछ। स्कुल पनि लागेको छैन। यो चाहिँ शुक्रबारे चोकै छ। ऐ बाटो पनि ठक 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 गर्छ त हौ। अहिले खाजा खाएको, खाजै निक्लिन्छ कि क्या हो, खाजै निक्लिन्छ कि क्या हो, बाटो त्यस्तो छ क्या, ढक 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 गर्छ। बाटोको अवस्था यस्तो छ, के भन्नु अब, सबै फुटेको।
लालबेती पुग्न पुग्न आँटिसकेको छौँ सबै। अब चाहिँ बाटो भर्खर राम्रो छ। यो पनि पहिला कस्तो फुटेको बाटो थियो, पछाडि बनाएको थियो त्यही माथि। फेरि पहिला त बाटो त खतम थियो नि त, बाटो भर्खर बनाएको हो, एक वर्ष पनि भएको छैन होला हौ यो बाटो। होइन, त्यही बाटो हो, तर एक वर्ष नै भएको छैन होला क्या। त्यही बाटो हो, बनाएको चाहिँ फुटेको थियो नि त यो बाटो त कति धेरै। तितेपाती होस्, तै पनि भाउजूलाई नै माग्छु। भाउजूलाई नै माग्छु त म। हामी चाहिँ लालबेती चोक आइपुगिसकेका छौँ। धमाधम बोरिङहरूको त स्कुल लाग्न थालेछ। हामी चाहिँ कोठा पुगिसकेको छौँ। किन नरोकौँ न हौ, नरोकौँ न, किन रोक्नु हौ? खै उता उता झार झार न।